So alright guys, what's up? This is your boy MJ Modi and today new day, new vlog and new back episode again हैन। अनि त्यही हो केटा हो है। अनि सबजना सन्चै हुनुहुन्छ होला, म पनि आरामै छु, फिट एन्ड फाइन नै छु हैन। त्यस्तै प्रिभियस भ्लगमा हेर्नुभयो होला, म रातिको त्यस्तै 3:45 बजीतिर आएको थिएँ। अनि यहाँ टक्क लाएर अनि अहिले चाहिँ अफिसबाट बानेश्वरको मतलब पठाउ अफिसबाट आएर नि यहाँ बसेर नि अब यहाँ लुगासुगा धुन लगाएको। अनि आज शनिबारको दिन होइन, आज कस्तो चल्दैछ, आज के गर्ने प्लान छ यसो let me know in the comment section है। के छ यसो होइन, घुम्न जाने प्लान होला नि होइन, शनिबारको दिन छुट्टीको दिन हुन्छ, सबैजना खाली खाली देखिसक्यो यार। अब दसैँ मुखैमा आइसक्यो नि त, त्यही भएर अब आजभोलि खासै त्यस्तो मान्छेहरू पनि खासै त्यस्तो भिड देखिँदैन कि पहिलाको जस्तो। लाइक अब पहिला त अब काम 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 टु घर, घर टु काम, काम टु घर, घर टु काम जस्तो मतलब डेली रुटिन हुन्थ्यो नि त। अनि अहिले त अब दसैँको मुखमा अब छुट्टी भइसकेको छ, स्कुलहरूको पनि सब छुट्टी भइसक्यो, कलेजहरू पनि छुट्टी भइसक्यो। कुनै कुनै कलेजहरूको इक्जाम चल्दैछ, त्यो चाहिँ अब माइन्ड राख्छ होइन, तर ठिकै छ, इक्जाम चले पनि अब त्यो दसैँमा त छुट्टी दिइहाल्छ। अनि त्यही हो केटा हो है, जिन्दगानी संसार छाया, जिन्दगानी दर्पण छाया। अनि अहिले चाहिँ त्यस्तै दिउँसोको ठ्याक्कै 12 भइसकेको छ, ठ्याक्कै 12:00 भइसकेको छ। अनि त्यही हो केटा हो है, भिडियो सिडियो यसो ढिलो सिलो आयो भने चाहिँ नरिसाइदिनु होला है केटा हो है, किनकि अब डाटाले अपलोड गर्ने हो नि त, यहाँ वाइफाई पनि कनेक्सन गरेको छैन। वाइफाई चाहिँ अब हामीले के गरेको छौँ भन्दाखेरि अब तिहारपछि नै जोड्ने कनेक्सन गर्ने सोच भयो, सल्लाह भएको छ, डिसिजन भएको छ होइन। अनि अब शनिबार आज 18 गते भनेपछि होइन, 18 होइन, आज 19 गते, 19 20 21 22 23, अब धेरै होइन, म अनि 4-5 दिन काम गर्छु पठाउमा, त्यसपछि म अनि एकदमै छुट्टीमा हुन्छु। एकदमै भन्नाले नि त्यही अब हजुरको त्यही 5 देखि 4-5 दिन म्याक्सिमम् भए पनि 6 दिन जति छुट्टीमा बस्छु होला। त्यसपछि फेरि back again on the Pathao job. अनि त्यसपछि त्यहाँबाट मैले छुट्टी पनि लिइसकेको छु पठाउ अफिसबाट। आज भर्खर के अरे अपोइन्टमेन्ट लिएर आएको थिएँ, मतलब गएर आएको थिएँ, गएर अपडेट गरेँ। अनि म्याक्सिमम् 6 डेजको लागि होलिडे मागेर आएको छु पठाउ अफिसबाट, त्यही हो। अनि त्यही अब कपडा सपडा धुनुपर्ने छ, कपडा फेरि यति थुप्रेछ यस्तो के केटा हो फेरि होइन, मेरो कपडा कसरी यति धेरै थुप्रिन्छ भन्दाखेरि अब पठाउमा जहिले काम गर्नुपर्छ नि त होइन, मतलब पठाउमा काम गर्ने मान्छेहरूको त अब बाइकमा भए पो सरर हावा खाँदै जानु होइन, साइकल हो पेडल हाल्नुपर्छ, फेरि मेरो इलेक्ट्रिक साइकल पनि होइन, त्यही माथि पेडल हाल्नुपर्छ है। बाफ्रे त्यो के भन्नु के केटा हो मैले तिमीहरूलाई होइन, यस्तो चर्को घाममा होइन पेडल हान्नु परेछ, यहाँदेखि त्यहाँ, त्यहाँदेखि उहाँ, उहाँदेखि उहाँ पुग्नु परेछ है। फेरि एक दिनमै लगाएको कपडा पुरै, अहिले पनि यो कालो टी सर्ट पुरै भिजेर लुत्रुकै भइसकेको छ, यो पनि चेन्ज गरेर लुगा भिजाइहाल्नु पर्ने हुन्छ क्या। त्यही भएर हामी त पठाउ र एभ्री पठाउ हिरो त होइन, लाइक राइडर त ठिकै छ, अब 2-4 दिनमा नआए पनि केही छैन, तर पठाउ हिरो यो हामी जस्तो पठाउ हिरो फुड डेलिभरी गर्ने मान्छेहरू चाहिँ होइन, साइकलमा है फेरि केटा हो, मैले बाइकलाई भने होइन, साइकललाई मात्र भनिरहेको छु है। साइकलमा फुड डेलिभरी गर्ने मान्छेहरू चाहिँ लगभग दिनदिनै नुहाउनुपर्छ क्या, टाउको नुहाउनुपर्छ, शरीर नुहाउनुपर्छ, टाउकोभन्दा मेन त शरीर नुहाउनुपर्छ क्या। शरीर यस्तो चिलाउँछ नि त्यो पसिना त्यो सुकेर, आमामामा कसम भनेको केटा स्पिचलेस के, म त्यो केही शब्दै भन्न सक्दिनँ क्या। अनि त्यही हो केटा हो होइन, अहिले पठाउ हिरो अलिक कम भएको कारणले अलि टाढा टाढा पिकअप पनि भइरहेको छ, अनि डिस्टेन्सहरू पनि अब डेलिभरी गर्ने डिस्टेन्सहरू पनि अलिकति टाढै परिरहेको छ। त्यसको लागि पनि धेरै धेरै राम्रै कुरा हो, किनकि अब कम सर्टमा पैसा अलि छैन खासै, लङमा चाहिँ पैसा छ, त्यो लङ जति धेरै हान्यो त्यति धेरै कमाउँछ क्या। अनि कोस्ट पनि खेल्ने हुन्छ, कोस्ट पनि आइरहेको हुन्छ होइन, टक्क लगाएर अब त्यही हो। अब जो जसले अब पठाउमा जोइन गर्छु भन्ने बसेको छौ भने राम्रोसँग बुझेर काम गर्नु है। अब तिमीहरूलाई अब कम्पनीको पैसा चलाएर ह्यान त्यान गरेर टाइम समयमा पैसा तिर्न सकेनौ भने चाहिँ तिमीहरूको आइडी सस्पेन्ड हुन्छ। जस्ट लाइक मेरो पहिला फर्स्ट टाइम मेरो सस्पेन्ड भएको भनेको ठ्याक्कै एक महिना अगाडिको कुरा हो, एक महिना अगाडि भएको थियो मेरो। अनि त्यो दिन चाहिँ म लास्ट तनावमा चाहिँ कि एकदम एकछिन त म पुरै डिप्रेसमा गइसकेको थिएँ। लाइक हुन्छ नि अब मेरो लाइक इन्कम आउने भनेको वे नै बाटो नै त्यही एउटा पठाउ नै थियो नि त, पठाउ फुड डेलिभरी नै थियो नि त। अनि अब आइडी सस्पेन्ड भएपछि त अब केबाट के अरे कमाउने केबाट गर्ने भइरहेको थियो नि त। अनि कतै मतलब मलाई चाहिँ के लाग्छ भन्दाखेरि परेको बेला चाहिँ मलाई चाहिएको बेला चाहिँ कोही पनि नआउने, कोही कसैले नै हेल्प नगरिदिने, नचाहिने नचाहिने बेलामा चाहिँ हेलो तपाईँसँग 200 रुपियाँ छ, तपाईँसँग 500 रुपियाँ छ, तपाईँसँग 1000 रुपियाँ छ भन्दाखेरि चाहिँ हुन्छ अरे के। अब के भन्नु, अब छोडिदिउँ गाइज। अब यस्तो मान्छेहरू अब उनीहरूको आफ्नै अब दुःख छ, सबैको आफ्नै पीडा छ होइन। ठिकै छ, दसैँको मुख आइरहेछ, राम्रोसँग मनाउनु होला होइन। योपालि दसैँ अलि राम्रै हुन्छ जस्तो लाग्छ, तर के गर्नु अब राम्रै भए पनि नभए पनि अब मान्छेहरू त्यत्तिकै अब बितिरहेको छन् होइन। बाटो बाटोमा पहिरोले गर्दा मान्छे बितेकै छन्, के गर्नु अब गाह्रो छ। अहिले प्रगतिको खेल हो अब सबै होइन, काल कतिखेर मुखमा झ्याम्मै आउँछ भने थाहा हुँदैन। त्यही भएर प्लिज है गाइज है, if you are planning to go out of valley है, प्लिज नाइट बस चाहिँ चढ्दै नचढ्नु होला होइन। डेमै जानु, बरु डेमा गयो भने त कमसेकम यहाँ यो ठाउँमा यस्तो भएको छ है, यो ठाउँमा यस्तो हुँदैछ है भन्ने त थाहा हुन्छ नि त। अब नाइटमा गयो भने त माथिबाट लट मानौँ एउटा ठुलै ढुङ्गा निस्क्यो अरे, ठुलै ढुङ्गा निस्केर पुरै तल स्पिडमा आएको अरे, अनि पुरै झ्याम्म बसलाई लाग्यो भने त अब कहाँबाट आयो के कसरी आयो, न त्यो बस ड्राइभरले देख्छ न हामीले देख्छ। हाम्रो त झन् नाइट बसमा पुरै त्यो सिसै खोल्न मिल्दैन, अनि कसरी देख्छ, पुरै अँध्यारो हुन्छ, रातिको 12-1 बजेर हुन्छ। ए अचानक अनि त्यो ढुङ्गा आएर हाम्रो बसमा लाग्यो भने, आफू बसेको बसमा लाग्यो भने सकेन त जिन्दगी हो। त्यही भएर डेमा जाऊ केटा हो कि त मर्निङमा जाऊ, सकेसम्म फर्स्ट आवरको बस लिऊ तिमीहरूले मर्निङको, बरु राम्रोसँग राम्रो ढुक्कले जाऊ, आनन्दले जाऊ है। त्यस्तो हतारी नहतारिउ, टाइम अझै नै चोखै बाँकी छ, दसैँ आउन अझै पनि ठ्याक्कै एक हप्ता बाँकी छ, 7 दिन म्याक्सिमम् बाँकी छ। राम्रोसँग आरामले मनाऊ है, राम्रोसँग दसैँ तिहार मनाऊ केटा हो। अब दसैँ पहिला मनाऊँ, त्यसपछि तिहार त बिस्तारै बिस्तारै आइहाल्छ नि होइन केटा हो है। जिन्दगानी धड्कन छाया। अनि त्यही हो, अब चाहिँ मैले यसो बेडसेट मिलाउनु पर्ने हुन्छ, कपडा सपडा मैले भिजाएको छैन, सर्फ किन्न गएको थिएँ अघि भर्खर, सर्फ लिएर आएको छु। अनि मलाई चाहिँ त्यो एउटा कुरा क्या, रेडबुल जुन थाहा होला नि तिमीहरूलाई केटा हो है, को कोले खान्छ को कोले खाँदैन होइन। रेडबुल चाहिँ त्यो गोल्डन त्यो म्याक्स टाइगर त्यो रेडबुल भनेर आउँछ नि, त्यो चाहिँ मलाई मनै पर्दैन, त्यसको स्वादै मन पर्दैन। मैले चाहिँ फाइनली त्यो एउटा original version of Red Bull चाहिँ मैले पाइसकेको छु। त्यो चाहिँ यो वाला भर्जन चाहिँ मलाई यस्तो मिठो लाग्छ नि कसम भनेको, लाइक यो चाहिँ म लाइक हजुरको 5 क्लासदेखि खाँदै आइरहेको हो क्या यो हजुरको होइन। तर यो चाहिँ खास गरी रेड बुल भन्नु पनि, तर रेड ब्लू छ क्या यहाँ, यो पनि अझै डुप्लिकेट हो क्या, यो अझै कपी नै हो, तर क्यान चाहिँ यस्तैमा हुन्छ क्या हजुरको, क्यान चाहिँ यस्तैमा हो, लोगो पनि त्यही हो, तर हजुरको यहाँ रेड ब्लू छ क्या, रेड बुल हो खास गरी, तर रेड ब्लू छ क्या। अनि हजुरको यो ओरिजिनल चाहिँ होइन, तर कपी त कपी हो, तर क्यान चाहिँ यस्तैमा हुन्छ क्या। अनि मलाई चाहिँ त्यो गोल्डनवालाको चाहिँ यस्तो नमिठो लाग्छ कसम, पैसा मात्रै खेर गएको जस्तो लाग्छ। त्यसको चाहिँ म्याक्सिमम् कति 160 हो कि 170 छ भने यसको चाहिँ प्राइस रहेको छ त्यस्तै मलाई कति परेको थियो अघि 110 रुपिस पऱ्यो क्या मलाई चाहिँ। दाइले मलाई चिनेकै भएर घटाइदिनु भयो, त्यही भएर हो 110, नत्र अरूलाई चाहिँ मार्केटमा 130 कि समथिङ 140 छ यसको चाहिँ। यो मैले किन्नुको कारण चाहिँ मलाई पठाउमा काम लाग्छ, किनकि यो एनर्जी ड्रिङ्क हो, त्यही माथि अब एनर्जी बुस्ट पनि हुन्छ। त्यही भएर अहिले चाहिँ खान्न म यो, अहिले चाहिँ म खाना खाएरै बसिया हो। त्यही भएर अब अहिले काममा अहिले त्यही 3-4 घन्टा खटेपछि पसिना जब खलखल आउँछ नि त्यसपछि एनर्जी मजाले बुस्ट गराउनुपर्छ। त्यही भएर है छन् जिन्दगानी धर्पण चाहिँ अब एकछिन अब यहाँ कपडा सपडा धुनुपर्ने हुन्छ, बेड मिलाउनु पर्ने हुन्छ। टेबल चकनाचुर छ भने एकदम फोहोर भएको छ, आम्मामा के भन्नु यार, जति मिलाए पनि नहुने के यार। केटी मान्छे चाहिँ चाहिने रहेछ हो यो घरको सरसफाइ गर्न त ओभरै यार गाह्रो यार, थत् माया ठोक्ने, त्यही माथि काममा जानुपर्ने, बिजीका बिजी, बिजीको बिजी सेड्युल है। अनि जति मिलाए पनि नहुने, कपडा मिलाए पनि नहुने, कपडा धोए पनि नहुने, टेबल मिलाए पनि नहुने, टेबल ट्यास न्यास परेछ भने बिल पनि कता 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 के को बिल हो, झ्याउ लागिसक्यो यार मिलाउँदा मिलाउँदा। त्यही हो ल केटा है, जिन्दगानी धर्पण छायो। अब म एकछिन यहाँ कामसाम गर्छु, कामसाम सकेपछि म हजुरहरूलाई भेट्छु है त। ल बाई बाई। ल केटा हो है, चट्ट लगाएर जिन्दगानी धर्पण छाया है। अनि अहिले चाहिँ लगभग दिउँसोको त्यस्तै 3 बज्न 10 मिनट जति बाँकी छ। अब यहाँबाट घरबाट चल्बिस भइसक्नुपर्छ है। अब टक्क लगाएर अब आजको कमाइ टोटल इन्कम भनेको कति हुन्छ त्यो चाहिँ भिडियोको अन्तिमसम्म हेरिदिनु होला होइन। टक्क लगाएर अनि आज पनि जस वेदर पनि राम्रै छ, बबालै छ। जस हेरौँ आजको पहिलो इन्कम, सरी पहिलो लटको कति इन्कम हुन्छ र कस्तो कस्तो इन्कम कस्तो हुन्छ त सुरुको अर्डर होइन त, कतिको भारी हुन्छ या कतिको भारी मतलब भारी हुँदैन होइन। त्यो चाहिँ अब त्यो अर्डर अनलाइन आएरै थाहा हुन्छ होइन। त्यही हो, अर्डर आएपछि थाहा हुन्छ। अब आज चाहिँ म धेरै काम गर्दिनँ होला, हिजो चाहिँ लगभग रातिको 2:50 2-3 बजीसम्म गरेँ। आज चाहिँ सायद 12 नभए 12:30सम्म काम गर्छु होला। त्यसपछि आएँ म घर चल्दिस हो, त्यसपछि अब डाइरेक्ट बेलुकैतिर भेट्नुपर्छ है त। ल गाइस चाहिँ आउँदै त। So alert guys, alert alert है केटा हो।
अहिले चाहिँ त्यस्तै बिहानको भनौँ न मिड नाइट 12:30 भइसकेको छ होइन, 12 बजेर 35 मिनट भइसकेको छ, धन्य धन्य 12:45 हुन लागिसक्यो होइन। अनि मेरो लास्ट डेलिभरी भनेको चाहिँ 12:10सम्म पुऱ्याइसकेको थिएँ, मैले डेलिभरी दिइसकेको थिएँ, मतलब खानेकुरा दिइसकेको थिएँ कस्टमरलाई। अनि जे होस् आज फर्स्ट अर्डर चाहिँ एकदमै बवाल भयो होइन। फर्स्ट अर्डर एकदमै लङ आयो, लगभग 6.5 किलोमिटरको आयो होइन फर्स्ट अर्डर चाहिँ। त्यसपछि सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स, सेभेन सबै सर्ट अर्डरहरू आउनु थाल्यो क्या। जे होस् खासै त्यस्तो जे होस् ठिक ठिकै भनौँ, इन्कम ठिक ठिकै भयो आज पनि। अब अहिले एटिएम जानु छ नबिगो, अनि त्यहाँबाट क्यास छक्क लाएर टक्क लाएर निकाल्नु पर्ने हुन्छ, संसार जिन्दगी छाया। अनि लास्टको यो भर्खरै मैले पुऱ्याएर आएको यो 12:10मा जुन मैले भनेँ नि, त्यो कस्टमर चाहिँ अलि राम्रै रहेछ। कति 100 रुपिस हो कि 190 रुपिस टिप दिएको छ क्या कस्टमरले। त्यो कस्टमरले चाहिँ बाबा आयो क्या, झन् अफलाइन जानुपर्ने बेला क्या खुसी गराइदिएर भने हो, त्यस्तो मान्छे चाहिएको क्या जिन्दगीमा डेली भयो नि होइन। त्यही भएर ल ठिकै छ, जिन्दगी नि सक्छ होइन त। अब एटिएम सेटिएम गइन्छ, खाइन्छ होइन त।
So alright guys, alright, this the next day होइन। अनि good morning all of you होइन। अनि हिजो चाहिँ त्यस्तै घरमा चाहिँ 1:45 बजीसम्म आइसकेको थिएँ। अनि त्यही हो। अनि एटिएम यता लगनखेलको एटिएमले चाहिँ अलिक काम गरेन, त्यही भएर चाहिँ म यता यो चापाकोट बाटोको एटिएममा गएर पैसा निकालेर आएको थिएँ, त्यही भएर अलिकति टाइम लागेको थियो। अनि हिजो खासै त्यसो राम्रोसँग कमाइ चाहिँ भएन होइन, जस्ट ठिक ठिकै कमाइ भयो हरारीमा। अब हजुरको भनौँ न लगभग हजुरको 500देखि 800सम्म मात्रै जस्तो पनि लागिरहेको थियो, तर खोइ मलाई त्यस्तो मैले क्यालकुलेट गरिनँ। जो टोटल क्यास चाहिँ मसँग भनेको चाहिँ कति छ भन्दाखेरि हिजो फेरि सब अनलाइन पेमेन्ट भयो क्या, एउटा क्यास भएन होइन, सब अनलाइन का अनलाइन, अनलाइन का अनलाइन। अनि के भन्छ त्यो भन्नाले अब के अरे फेरि आफूलाई फेरि गाह्रो पर्न आउँछ क्या अनलाइन धेरै भयो भने। किन भन्दाखेरि अब आफ्नो मोबाइल ब्याङ्किङ मैले हजुरलाई कतिचोटि भनिरहेको छु, छिटो पैसामा मेरो मोबाइल ब्याङ्किङ लिङ्क छैन क्या। अनि आज नत्र भोलिसम्म सकेसम्म नयाँ ब्याङ्क अकाउन्ट खोल्नु छ, किनकि यो अति भइसक्यो कि सातो बाटोदेखि नयाँ बानेश्वर जहिले निन्द्रा खराब गरेर उठेर जानुपर्छ। ए अहिले झन् 10 बज्न लागिसक्यो, 10 बज्न 15 मिनट मात्र बाँकी छ। अनि हिजोको मैले टोटल के अरे कमाएको भनेको चाहिँ हजुरको त्यस्तै हरारीमा 1000, 2000, 3000, 4000, 5000, 6000, 6000 मात्रै कमाएको थिएँ। अनि यहाँबाट मेरो खर्च भएको भनेको हिजो कति भएको थियो खर्च, 300, 380, 80, 100, 480, 80, 550, यस भनौँ न 6000को 6000 नै मैले पठाउलाई दिने होइन। हजुरको 6000मा लगभग हजुरको 5600 मात्रै दिने हो। यसमा चाहिँ मैले चेन्ज नभएर चाहिँ मैले यो 6000को यसरी नै राखेको छु होइन। अब एउटा 1000को नोट दिएर चाहिँ मैले चेन्ज गर्न जानुपर्ने हुन्छ स्टेसनरीमा आज, किनकि सन्डे हो, आज बल्ल स्टेसनरी खोल्छ। हिजोको दिन चाहिँ मलाई अलिकति झ्याउने भएको थियो, अनि कतै पनि खुलिरहेको थिएन नि त स्टेसनरीहरू, हिजो शनिबारको दिन खासै खुल्दैन नि त स्टेसनरीहरू, अनि त्यही भएर मलाई अलिक झ्याउ भइरहेको थियो। तर ठिकै छ, आज त सन्डे हो, ब्याङ्क खोल्ने दिन पनि हो, टक्क लगाएर फर्स्ट एन्ड विकेन्ड। आज यो असोज महिनाको यो चौथो हप्ताको पहिलो दिन भनौँ न, चौथो हप्ताको पहिलो दिन, चौथो हप्ता हो कि तेस्रो हप्ता हो, त्यो जे होस् जे भए नि तेस्रो हप्ता भए नि चौथो हप्ता भए नि थर्ड विक भए नि फोर्थ विक भए पनि होइन, जे होस् राम्रै दिन जाओस्। आज पहिलो दिन त्यो तेस्रो हप्ताको या चौथो हप्ताको। अनि त्यही हो, मैले कमाएको भनेको चाहिँ टोटल चाहिँ 6000 भनौँ न होइन, टक्क लगाएर। अनि यसबाट चाहिँ मैले पठाउ अफिसलाई बुझाउनु पर्ने भनेको 5700 मात्रै हो। अनि त्यसबाट चाहिँ अब जति बाँकी रहन्छ त्यो चाहिँ मेरो हो, मेरो मतलब मैले कमाएको इन्कम हो। सोच्नुहुन्छ होला 5000मा, सरी 6000मा 5700 चाहिँ पठाउलाई दिने र 7000, 800, 900, 6000, 300 मात्रै इन्कम तिम्रो भनेर चाहिँ नसोच्नु होला, किनकि मेरो इन्कम मैले छुट्टै अनलाइनमा नि राखेको छु। अनलाइनमा चाहिँ ठ्याक्कै कति छ मैले भन्न मिल्दैन होइन, त्यो चाहिँ म ठ्याक्कै भन्दिनँ क्या कहिले पनि होइन। ठिकै छ केटा है। अनि खासै हिजो राम्रोसँग अर्डर पनि त्यस्तो त्यो के भन्छ त्यो बिलै त्यत्रो माथि ठुल्ठुलो बिलै उठेको थिएन क्या, कुनै कुनै बिल त धेरै जस्तो त 300 भन्दा तल नै थियो। अनि त्यही भएर चाहिँ मेरो हातमा क्यास चाहिँ 6000 भन्दा ठ्याक्कै 6000 भएको छ। यति अब बिल पनि धेरै धेरै उठ्ने, एउटै कस्टमरको 1100देखि 1800 1900 उठ्ने भएको भए चाहिँ मेरो हातमा लगभग हजुरको 6000 नभएर हजुरको 7000देखि 11,000सम्म हुन्थ्यो। तर बिल धेरै नहुनको कारणले 200, 400, 520 मात्रै हुनको कारणले चाहिँ मेरो हातमा जस्ट 6000 मात्रै भएको छ होइन। जे होस् अब ठिकै छ, राम्रै आम्दानी भइरहेको छ। र अहिले पठाउ हिरो एकदमै कम भएको कारणले अहिले एकदमै एकदमै कम भएको मात्रामा पिकअप पनि एकदमै टाढा टाढा परिरहेको छ अर्डरहरू पनि होइन। तर ठिकै छ, टाढा परे पनि जे नजिकै परे पनि अब जानै पर्ने हुन्छ, किनकि आफ्नो ड्युटी टाइम हो। ड्युटी टाइममा अब एक्सेप्ट गरेपछि जानै पर्छ। यदि हामीले स्किप गऱ्यौँ भने त्यहाँ एउटा सिआर भन्ने हुन्छ, कम्प्लिटेसन रेट भन्ने हुन्छ त्यसलाई चाहिँ होइन। अनि त्यो घट्छ, त्यो घटेपछि हामीले क्वेस्ट खेल्न पाउँदैनौँ। क्वेस्ट खेल्न नपाएपछि हामीलाई यहाँ टाउको दुखाइ हुन्छ। अनि त्यही भएर हिजो चाहिँ मैले लगभग टोटलमा चाहिँ हजुरको त्यस्तै 13वटा अर्डर हानेँ। अनि 13वटा अर्डर हानेर चाहिँ एउटा अर्डर चाहिँ स्किप भएको थियो। टोटल चाहिँ 14वटा अर्डर थियो। 14वटामा 13वटा अर्डर कम्प्लिट गरेको थिएँ मैले। अनि मेरो चाहिँ 93% कम्प्लिटेसन रेट भएको छ, त्यो भनेको राम्रै रेट हो। अनि त्यही हो केटा है। अब यहाँबाट अब एकछिन यहाँ कुमारीपाटीको स्टेसनरी जानुपर्ने हुन्छ, त्यहाँबाट 1000को नोट दिएर चेन्ज गर्छु। अनि त्यसपछि 5700 बनाउँछु। अनि त्यसपछि त्यहाँबाट पठाउ अफिस गएर अनि पैसा दिएर आउँछु, पेमेन्ट गर्छु। अनि त्यसरी डिओ अमाउन्ट अलिक घटाउनु पऱ्यो नि त होइन। अनि कहाँ डिओ अमाउन्ट धेरै राख्यो भने त फेरि आइडी सस्पेन्ड भइहाल्छ नि होइन। अनि त्यहाँबाट सकेसम्म आज म ब्याङ्क अकाउन्ट खोल्नै जान्छु होला सायद। अब कुनमा खोलौँ कुनमा खोलौँ भइरहेछ क्या। ग्लोबल आइएमई पनि छ, एनआइसी एसिया पनि छ, सिद्धार्थ ब्याङ्क पनि छ, प्रभु ब्याङ्क पनि छ। हुन त ब्याङ्कहरू त धेरै छ होइन, तर मलाई चाहिँ वान अफ the best लाग्ने भनेको चाहिँ सिद्धार्थ ब्याङ्क र ग्लोबल आइएमई हो। अब त्यो दुइटा मध्ये फेरि एउटा कुन खोल्ने भइरहेछ, त्यही टाउको दुखाइ भइरहेछ। सकेसम्म म ग्लोबल आइएमईमै खोल्छु होला जहाँसम्म लाग्छ, किनकि अब कारोबार गर्नलाई मात्रै त हो नि होइन। अब यता आफ्नै पर्सनल युज भनेकै हाम्रो यहाँ नोबेल ब्याङ्क छँदैछ नि होइन। अनि त्यही भएर चाहिँ अब मैले ग्लोबल आइएमईमा चाहिँ खोल्ने सोच गरेको छु। अब हेरौँ के हुन्छ। ल केटा है, अब रेडी सेडी हुनु पऱ्यो। अब 10 बज्न लागिसक्यो है। अब धेरै छैन, 1 घन्टा 20 मिनट 25 मिनट मात्र बाँकी छ। त्योभन्दा बढी टाइम कट्यो भने फेरि आइडी सस्पेन्ड हुने चान्स धेरै देखिएको छ। त्यही भएर सकेसम्म यहाँबाट फाँडी फास्ट तुफान कुद्नुपर्ने अवस्था देखिसकेको छु। किन भन्दाखेरि मेरो आँखा आज अलि ढिलो खुल्लियो, अरू बेला 7:30 8:30 बजी खुल्लिन्छ भने आज ठ्याक्कै 9:15 खुल्लिएको थियो। त्यही हो, भिडियो सिडियो एडिट गर्नु पऱ्यो, अपलोड गर्नु पऱ्यो है। के हो गाह्रो छ केटा, गाह्रो छ है जिन्दगीमा। भिडियो सिडियो एडिट गर, फेरि काममा जाऊ, फेरि भिडियो बनाऊ, फेरि भिडियो पोस्ट गर। भ्लगर्सको लाइफ अलिक गाह्रै छ भनौँ न होइन। त्यही हो, ठिकै छ ल केटा है। अब म चाहिँ अब रेडी सेडी हुन्छु, त्यसपछि भेट्नुपर्छ त। ल check it out.
So alert guys, alert alert है। अनि अहिले चाहिँ दिउँसोको त्यस्तै 3:15 भइसकेको छ। म जहिले ढिलो गर्छु क्या यार केटा। अब तिमीहरूको एमजिआर अब अलि ढिलोसम्म काम गर्छ नि त, अनि अलि आराम चाहिरहेको हुन्छ। अनि 12-1 बज्ने बित्तिकै मलाई निन्द्रा लाग्छ क्या। अनि त्यही भएर चाहिँ म एकछिन सुत्छु, अलार्म नराखिकन सुत्छु क्या। अनि त्यही भएर म 2:30 2:45मा उठिरहेको हुन्छु। अनि रेडी सेडी हुँदा साइकल पुस्दाखेरि टाइम लागिहाल्छ कि मलाई। अनि त्यही भएर हो केटा ल है त, आजको लागि भ्लग यति नै हुन्छ। Hope you guys like the video. If you are new to my channel, please like, share and subscribe गरिदिनु होला। र नयाँ छ भने यसो कमेन्ट डाउन बिलो होइन, अनि कताबाट हेर्दै हुन्छ यसो कमेन्ट गरिदिनु होला।
त्यही हो, follow on Instagram, YouTube, Facebook and TikTok है त। चट्ट लाएर अनि see you guys, see in the next vlog. Till then take care, bye bye.